देशका प्राकृतिक सम्पदाहरू बेच्ने र पैसा कमाउने मात्रै दाउन्नमा छ। त्यसकारण यो देशको स्वाधीनताको निमित्त पनि आज वाम गठबन्धन कम्युनिस्ट उम्मेद्वारहरूलाई मतदान गर्नुपर्ने आवश्यकता छ। त्यसकारण मैले अघि भन्दै थिएँ, यो कुरा पनि यो कुनै त्यो ती बाआमाहरूलाई आफ्नै लाल पूर्जामा मर्ने जुन धोको छ त्यो यदि कहीँबाट पुरा हुन्छ भने त्यो पनि कम्युनिस्ट सरकारबाट नै पुरा हुन्छ। म ढुक्क हुन भन्छु, 21 गतेपछि बन्ने सरकार बन्न समय लाग्नुभन्दा अगाडि त म भन्न सक्दिनँ, तर सरकार बनेपछि अब यो देशका सुकुम्बासीहरूले भूमिहीन भनेर हेपिनुपर्ने अवस्था आउने छैन। ठिक त्यसै गरी बेरोजगारिताको समस्या, बेरोजगारिता जुन ढङ्गले अगाडि बढेको छ या बेरोजगारिताको कारणले आज जसरी विदेशका मुलुकहरूमा हाम्रा युवाहरू विदेशिन बाध्य भएका छन्, त्यो कुराको पनि हामी अन्त्य गर्छौँ। कसरी अन्त्य गर्छौँ? हामीसँग योजना छ, हामीले यत्तिकै भनेका छैनौँ। यहाँ कतिपय काङ्ग्रेसका नेताहरूले जिल्लामा आएर भाषण गर्नुभयो भन्ने मैले पत्र पत्रिकामा सुने, कम्युनिस्ट व्यवस्थाका विरुद्ध भोट दिनुहोस् हामीलाई। होइन, हामी काङ्ग्रेस व्यवस्थाको विरुद्ध भोट माग्दै छैनौँ, हामी काङ्ग्रेस पार्टीको विरुद्ध पनि भोट माग्दैनौँ। हामी हाम्रो कम्युनिस्ट पार्टीले या वाम गठबन्धनले ल्याएको योजनाको आधारमा भोट माग्छौँ। यहाँ भन्ने गरिन्छ घोषणापत्र धेरै राम्रा थिए, अघिल्ला पटक एमाले माओवादी छुट्टा छुट्टै पनि निर्वाचन लडिएको, दुईटैका घोषणापत्र पनि राम्रा थिए। यसपटक संयुक्त रूपमा बनाएको वाम गठबन्धनको घोषणापत्र पनि निकै राम्रो छ। हामीले त्यहाँ धेरै कुराहरू राखेका छौँ। के त्यो कुराहरू पुरा हुन सम्भव छ? त्यो कुराहरू पुरा किन हिजो गरिएन भन्ने पनि प्रश्न उठ्ने गरेको छ। म यहाँहरूलाई भनौँ, हामीले मुस्किलले 9 महिना सरकार चलाएका छौँ, जुनसुकै सरकार होस्। कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार 6 महिनादेखि 9 महिनासम्म मात्रै चलेको छ। तपाईँहरूलाई थाहा होला, एउटा ठुलो प्रोजेक्ट गर्नको लागि, एउटा ठुलो जलविद्युत आयोजना निर्माण गर्नको लागि जहाँ हजारौँ हजार युवाहरूले रोजगार पाउँछन्, त्यो प्रोजेक्ट सुरु गर्नको लागि त्यसको सर्वे गर्नुपर्दछ, त्यसको डिपिआर तयार गर्नुपर्दछ, त्यसपछि त्यसलाई टेन्डरमा लगेर टेन्डर आह्वान गरेर ठेकापट्टा गरेर काम सुरु गर्नुपर्दछ। यो सबै कुरा पुरा गर्नको लागि कति समय चाहिन्छ तपाईँहरूलाई थाहा छ? त्यति समय त यो देशमा सरकारै टिकेको छैन। तपाईँ बल्ल बल्ल त्यसको सर्वे गर्नुहुन्छ, सरकारमा गएर सर्वे गर्दा गर्दै सरकार ढल्छ, त्यसको डिपिआर तयार गर्नुहुन्छ, डिपिआर बनाउँदा बनाउँदै सरकार ढल्छ। अनि कहिलेकाहीँ त यस्तो पनि हुन्छ, कतिपय योजनाहरू टेन्डर गरिएको छ, 35 दिनपछि टेन्डर खुल्छ, तर 35 दिन अगाडि नै सरकार ढल्छ। अनि कसरी रोजगारी सिर्जना गर्न सकिन्छ? अनि कसरी यो देश समृद्धितिर अगाडि, विकास निर्माणतिर अगाडि बढाउन सकिन्छ? त्यसकारण आज यदि यो देशलाई स्थायित्वतिर, यो देशलाई समृद्धितिर, यो देशलाई रोजगारी दिनेतिर यदि यो बेरोजगारिताको समस्या हल गर्ने हो, भूमिहीनहरूलाई जमिन दिने हो, यहाँका उत्पीडित जाति, क्षेत्र, वर्ग र लिङ्गलाई यदि अधिकार दिने हो भने अब यो देशमा वामपन्थीहरूको बहुमतको सरकार बाहेक कुनै पनि विकल्प बाँकी छैन। त्यसकारण हामी तपाईँहरूसँग मत माग्दैछौँ। हामी जुन क्षेत्रमा उभिएका छौँ यो क्षेत्रको विकास निर्माणको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा होला, म एक दुईटा मात्रै उदाहरण राख्छु। कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको बेला, सरकारहरू भएका बेला मात्रै विकास निर्माणका कामहरू अगाडि आएका छन्। म एउटा मात्रै उदाहरण राख्छु, तपाईँहरूलाई थाहा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल धेरै लामो समयदेखि त्यो निर्माण हुन सकेन, 40-42 वर्षसम्म त्यो त्यत्तिकै रह्यो। र पहिलो पटक प्रधानमन्त्री हुँदा कमरेड प्रचण्डले चीनसँग कुरा गरेर त्यसको विकास, त्यसको आयोजनालाई मूर्त रूप दिने र अगाडि बढाउने काम गर्नुभयो। संयोग होइन, मानिसहरूले यहाँ संयोग भन्लान्, तर फेरि त्यसको केपी ओली कमरेड प्रधानमन्त्री हुँदा त्यसको शिलान्यास भयो। यी दुईवटा कम्युनिस्ट प्रधानमन्त्रीले, दुईवटा कम्युनिस्ट प्रधानमन्त्री के संयोगले मात्रै पोखरा रङ के अरे चाहिँ विमानस्थलको विकास गर्न खोजेका हुन्? होइन, यो त विचार आयोजनाको कारणले हो। त्यसकारण 42 वर्षदेखि थाती रहेको यो विकास निर्माणको आयोजना सुरु गर्न पनि कम्युनिस्टहरू नै चाहिँदो रहेछ, कम्युनिस्टहरूकै नेतृत्वमा सरकार चाहिँदो रहेछ नि त। म तपाईँहरूको जनजीवनलाई प्रभावित गर्ने एउटा मात्रै निर्णय, एउटा मात्रै कुरा गर्छु। एमाले पहिलोचोटि सरकार नेतृत्व गर्दा सामाजिक सुरक्षा अन्तर्गत वृद्ध भत्ताको सुरुवात गर्यो। त्यो हिजो 100 रुपियाँबाट सुरुवात गरिएको आज हामी 5000 पुर्याउन खोज्दैछौँ। मेरो विचारमा आजको दिनमा 5000 भनेको झन्डै झन्डै हाम्रा बा आमाहरूलाई एक महिना खर्च पुग्ने रकम हो। हामीले पछिल्लो पटक माओवादीले सरकारको नेतृत्व गर्दा युवा स्वरोजगार कार्यक्रम ल्याए। त्यो युवा स्वरोजगार कार्यक्रम त्यति धेरै राम्रो प्रभावकारी रूपले अगाडि बढ्न सकेन। त्यो किन सकेन भने सरकार अस्थिर भएको कारणले हो। यदि स्थिर सरकार भयो भने हामी त्यो कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। यो दुईटा कुरा हेर्नुहोस्, युवा छौन्जेल युवा यो स्वरोजगारको कार्यक्रम र वृद्ध भएपछि वृद्ध भत्ता, यो दुईटा कुराले त तपाईँको जीवनमा पुरै परिवर्तन गरिदियो नि।
त्यो दुईवटा पार्टी एमाले र माओवादी दुईटा जोडेर आज संयुक्त रूपमा एउटै कम्युनिस्ट पार्टी बनाउने योजनाका साथ अगाडि आएका छन् भने अब जीवनमा परिवर्तन पनि त्यहीबाट सम्भव छ। त्यसकारण हामीले हेऱ्यौँ यी विकास निर्माणका हरेक कार्यक्रमहरू या आर्थिक वृद्धि दरहरू या गरिबीको दर रेटलाई हेर्नुहोस् या बजारको मूल्य वृद्धि लाई घटाउने कुरा गर्नुहोस्, हरेक कुरा कम्युनिस्ट प्रधानमन्त्री भएको बेला मात्रै सम्भव छ र भएको छ। त्यसकारण हामी तपाईँहरूसँग मत माग्न आएका छौँ, त्यसकारण हामीलाई मतदान गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। हामी जुन क्षेत्रमा, मैले अघि नै भन्न खोज्दै थिएँ, हामी जुन क्षेत्रमा उभिएका छौँ यो क्षेत्रको विकासका लागि हामीले भनेका छौँ कृषि, पर्यटन, जलविद्युत र खेलकुद, यो यति कुराहरूलाई यदि हामीले ठिक ढङ्गले समात्यौँ भने हाम्रा यहाँ हामीले रोजगारी खोज्न अन्त जानु पर्दैन, हामीले बाहिरबाट रोजगारीको निमित्त यहाँ युवाहरूलाई लिएर आउन सक्छौँ। हामीसँग 7वटा ताल जुन रूपमा छ त्यसको संरक्षणमा पनि कैयौँ पटक त्यसको संरक्षणका निमित्त पनि कम्युनिस्ट नेता कार्यकर्ताहरूले नै भूमिका निर्वाह गरेका छन्। त्यसकारण यो कुराहरूलाई हामीले ठिक ढङ्गले गऱ्यौँ भने हामीले हाम्रा रोजगारी सिर्जना गर्ने हजारौँ हजार युवाहरूलाई रोजगारी दिन सक्ने ठाउँहरू छ। म त भन्छु विकासको ट्रेनलाई बदल्नु छ। आजको दिनमा विकासको ट्रेन कसरी बदल्नु छ भने हाम्रो त खालि कहाँ हाम्रो पहुँच छ, कहाँनिर हामी हाम्रा चाहिँ नि विकास निर्माणका आयोजनाहरू आवश्यकताको आधारमा भन्दा नि पहुँचको आधारमा र हतार हतारमा बजेट सक्ने गरी हुने गरेका छन्। त्यो ट्रेनलाई बदल्नको लागि मैले यहाँहरूसँग प्रतिबद्धता जारी गर्न चाहन्छु। प्रदेश सभाको सदस्यको रूपमा म उपस्थित भइरहँदा यो विकास निर्माणको जुन ट्रेन छ त्यसलाई बदल्न म निरन्तर सङ्घर्ष गर्नेछु। यहाँका यो प्रदेशमा बनाउनु पर्ने ऐन नियम कानुनहरू बाँकी छन्, अझै संविधानले निर्दिष्ट गरे अनुसार हामी त्यसको प्रक्रिया अगाडि बढाउँछौँ। यहाँका युवाहरू, यहाँका मजदुर, यहाँका किसानहरूको आज किसानहरूले खेती गर्यो, प्राकृतिक प्रकोपबाट हामीले चाहिँ नि हाम्रो कृषकहरू घाटामा जानुपर्ने अवस्था छ। सरकारले त्यसको केही व्यवस्था गरेको छैन, त्यसको बिमाको व्यवस्था या त्यसको क्षतिपूर्तिको व्यवस्था राज्यले लिनुपर्दछ भन्ने हाम्रो घोषणापत्रमा आज पनि हामीले लेखेका छौँ। किसानका, मजदुरका, सुकुम्बासीका आवाजहरूलाई या उहाँका अधिकारहरूलाई निरन्तर सङ्घर्ष गर्ने, निरन्तर त्यसको पक्षमा आवाज उठाउने प्रतिबद्धता पनि राख्न चाहन्छु। र सँगसँगै यो क्षेत्रको विकासमा यहाँका रोड, यहाँको खानेपानी आजको दिनमा पनि हामीले स्वस्थ खानेपानी पिउन सक्ने अवस्था छैन। रूपाकोट लगायतका ठाउँहरू अझै हामी महानगरमा छौँ र पनि खानेपानीको पर्याप्त मात्रामा सुविधा हामीले पाउन सकेका छैनौँ। त्यसकारण पिउन योग्य पानी, प्रदूषित मुक्त पानी पिउने व्यवस्था आज हाम्रो आवश्यकता बनेर गएको छ। त्यसकारण यी कुराहरूलाई, यहाँका विकास निर्माणका कामहरूलाई अगाडि बढाउने कुरामा म निरन्तर यहाँहरूको बिचमा लागिरहने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। मलाई अलिकति थाहा छ, यहाँ व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। किन जरुरी छैन भने यहाँ म प्रस्तुत भइरहँदा या उपस्थित भइरहँदा अरू पार्टीका साथीहरूले राति 12 बज्न 2 मिनट छँदा उम्मेदवार फेर्नु भएको, त्यसमा मलाई पनि त्यसमा अलिकति मजा नै आइरहेको छ। किनभने प्रतिस्पर्धी निकै बलियो छ भनेर राति 12 बजे उम्मेदवार फेरिएको हो। तर मैले खासै प्रतिस्पर्धी देखेको छैन। म यो कुरा पनि भन्न चाहन्छु कि मैले क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष 4 वर्ष हुँदा पोखरामा झन्डै 25 करोड रुपियाँको आयोजना ल्याएको छु र आज अन्तर्राष्ट्रिय स्तरको त्यो रङ्गशाला बनाएको छु। भण्डाढिक लगायत धेरै जिल्लाका धेरै ठाउँमा बजेट विकास निर्माणका काम गरेको छु। म मेरो प्रतिस्पर्धी साथीलाई प्रश्न गर्न चाहन्छु, उहाँले 2 कार्यकाल सांसद हुँदा यो जिल्लामा ठोस र मूर्त रूपमा भनिदिनु पर्यो कहाँ विकास निर्माण गर्नुभएको छ। को कहाँ जन्मियो भन्ने कुरा मुख्य होइन, जन्मको आधारमा उहाँ मेरा विरुद्ध अनर्गल प्रचार गर्नुभएको छ। म के भन्छु भने जन्मनु ठुलो कुरो होइन, कर्मथलो बनाइएको छ कि छैन भन्ने कुरा हो। जब म 20औं वर्षदेखि यो जिल्लालाई कर्मथलो बनाएर काम गरिरहेको छु, उहाँले यो जिल्लालाई कर्मथलो बनाउनु भएको छ कि खालि टिकट प्राप्त गर्ने र सांसद हुने कुरामा सांसद हुनको लागि मात्रै प्रयोग गर्नुभएको छ? कास्कीका जनताले, यो क्षेत्रका जनताले सोच्नुपर्ने बेला आएको छ। जब मैले निरन्तर रूपमा यो जिल्लाको विकास निर्माणमा काम गरिरहँदा उहाँ सांसद सभासद हुनुहुन्थ्यो, कहाँनिर के गर्नुभयो त्यो कुरा मलाई देखाइदिनु पर्यो। म उहाँको विरुद्ध मैले भाषण गर्न खोजेको होइन। मलाई थाहा छ कि यहाँ अहिले अनर्गल रूपमा जे प्रचार भइरहेको छ, म अर्को निर्वाचनसम्म जाँदा हाम्रो वामपन्थी विरुद्ध कम्युनिस्ट पार्टी बाहेक अब त एउटै कम्युनिस्ट पार्टीमा हामी जाँदैछौँ। हाम्रा प्रतिस्पर्धामा आउने साथीहरूले आज त मुस्किलले टिकट पाउनु भएको छ। उहाँहरूका गतिविधि हेर्दै गर्दा हामीले हेरेका छौँ, हामी धेरै टाढा छैनौँ। यहाँबाट अलिकति केही किलोमिटर तल गयो भने एउटा साइनबोर्ड टाँसिएको छ बादल चोक भन्ने। म त्योभन्दा धेरै त्यो बारेमा बोल्दिनँ, यहाँहरूलाई राम्रोसँग थाहा छ। र अर्को निर्वाचनमा जाँदासम्म, यदि यो अर्को निर्वाचनसम्म जाँदा मलाई लाग्छ धेरै साथीहरू उम्मेदवार हुने योग्यता राख्नुहुन्न, उहाँहरू उम्मेदवार हुन सक्नुहुन्न। त्यो कुरा हामीले भनेका छैनौँ, हामी त्यो कुरा त भन्न चाहेका पनि छैनौँ। तर अलिअलि व्यक्तिगत आरोप लगाउन जब साथीहरूले थाल्नु भएको छ भने यति कुरा भन्नुपर्छ भनेर मात्रै मैले भने हो। र मेरो अन्तिममा यति प्रतिबद्धता हो, यति प्रतिबद्धता छ कि यो क्षेत्रको विकास निर्माणमा निरन्तर समर्पित भइरहने। म हिजो पनि जुन पदमा रहेँ, जति बेला खेलकुदमा रहेँ या रहिनँ, तपाईँहरूलाई थाहा होला आज यो सडक झन्डै 8 लेन बनाउन मिल्छ। यो 8 लेन सडक बनाउने कामको नेतृत्व पृथ्वी चोकबाट खाली गर्ने कामको नेतृत्व पनि मैले गरेँ। ताल संरक्षणको कुरा गर्नुहुन्छ, ताल संरक्षणका यहाँ आदरणीय नेता कमरेडहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामीले ताल संरक्षण गरेका छौँ। तर यहाँका हरेक तालमा सिमानामा गाडिएका पिल्लरले मेरा काँधका खालाहरू फालेका छन्, यो कुरा पनि स्मरण रहोस्। विकास निर्माण कसले गरेको छ कि छैन भन्ने कुरा राम्रोसँग हामी सबैले ख्याल गरौँ। त्यसकारण म के भन्छु भने जति बेला मैले नेतृत्व गर्ने अवसर पाएँ त्यो बेलामा रिजल्ट दिएको छु, विकास निर्माणका काम गरेको छु। त्यो बेला मैले यतिकै खालि राजनीतिक नियुक्ति खाएर मात्रै बसेको छैन, भत्ता तलब त झन् छँदै, भत्ता तलब खाने नियुक्तिमा त म छँदै थिइनँ। त्यसकारण म यो प्रतिबद्धता तपाईँहरूको बिचमा राख्छु कि म निरन्तर यो क्षेत्रको विकासमा, यो क्षेत्रको विकास समृद्धिमा रोजगारी सिर्जना गर्न म यो कुराको पनि ग्यारेन्टी गरिदिन्छु। यदि 4 वर्षको कार्यकाल प्रदेश सभाको कार्यकालमा मैले सांसद हुँदा, सभासद सांसद हुँदा त त्यो कुरा उठाउँछु, मलाई विश्वास छ म यो 4 वर्षको कार्यकालमा एकचोटि प्रदेशको मन्त्री पनि हुनेछु। यदि त्यो अवस्था आयो भने यी सबै कुराको कार्यान्वयन गर्ने सन्दर्भमा यी सबै कुराहरू कार्यान्वयन गरेर यो यहाँका युवाहरूलाई रोजगारीको निम्ति बाहिर जानुपर्ने वातावरणको अन्त्य गर्ने मेरो प्रतिबद्धता हो। भोलि पनि भन्नुहोला, मलाई भोलि भेट्दा पनि भन्नुहोला कि यो त्यतिकै भनिएको कुरा होइन, यो सम्भावना छ, त्यसकारण भनिएको हो। म यति कुरा तपाईँहरूको बिचमा राख्दै फेरि अन्तिममा यति कुरा भनौँ, तपाईँहरू हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूलाई समृद्धि दिनेछौँ। धन्यवाद।
धन्यवाद। युवा नेता कमरेड